हामी खायो है, चियर्स।
तर दिदीलाई त डल्ली डल्ली देख्छ हो। ल, अब हामी चाहिँ होइन, अब छुट्टिनलाई धेरै टाइम छैन दिदी भाइ।
छैन, अब हामी एउटै।
हेलो एभ्रिवान है, आज चाहिँ म आबुधाबी आएको। आबुधाबी आउँदाखेरि अब दिदी पनि यतै हुनुहुन्छ। दिदीलाई अब दिदीसँग भेट्नुपर्छ। त्यही होइन, दिदीसँग भेट गरेर अब कुराहरू हुन्छ। 10 महिनापछि भेटिँदैछ दिदीभाइ। अन्त फेरि टाइम ठ्याक्क मिल्यो क्या, मैले कल गरेको, अब छुट्टी छ अरे। यसो मेरो काम थिएन, त्यही भएर जान लाग्यो। अरू भिडियो चाहिँ अब होइन, मिलिसकेपछि भिडियो गर्नु पर्ला। भिडियो गर्ने कोसिस गर्छु, मिलेन भने चाहिँ। फाइनल्ली दिदीलाई भेट्यो।
फाइनली हामी चाहिँ भेट्यो है। धेरै खुसी लागेको छ। के गर्नु, कति महिना, एक वर्षपछि हाम्रो भेटघाट भयो होइन, एक वर्षपछि।
भेट्छु भेट्छु।
तर कसो अस्ति पनि आएको तिमी है, कतिचोटि भयो भेट्छु भेट्छु भन्दाखेरि।
एकचोटि मैले एकचोटि चाहिँ फोन गरेर भेट्नु नभएको। त्यो दिन त अनि हो, म फ्री भएको बेला तपाईँले काममा दिदी।
म यस्तो ज्याकेट लगाएर आएको छु है, तर के गर्नु, यस्तो हेर्दाखेरि घाम लागेको छ, तर जाडै छ अलिअलि।
डल्ली दिदी।
म त साह्रै डल्ली छु हो, सबिनाले नि मलाई त्यस्तै भन्छ, के साह्रो डल्ली हो त आमामामा भन्छ सबिनाले नि।
ओके, अब चाहिँ किन नि, तपाईँ खानु।
भनेपछि केही नखाने? म त झन् विशाल आएपछि यसो मोमो खान जाऊँ भनेको रहेछ।
कहाँ? मोमो त यस्तो फेरि मैले त्यताबाट पनि प्याक गरेर ल्याउँ कि जस्तो लाग्थ्यो, अनि फेरि कहाँ बाहिर बाहिर हुन्छ, कहाँ प्याक गर्नु भनेर अनि फेरि प्याक
मोमो भने के खानेकुरा प्याक गरेर उतै बसेर खाने हो त कर्निस साइडमा। कर्निस पुग्न फेरि आधी घन्टा जति लाग्छ, आधी घन्टा भन्दा 10-15 मिनट लाग्छ।
आमा, केमा? ट्याक्सीमा?
हिँडेर जानु।
ए, 10-15 मिनट त ठिक हो नि।
कि त खानेकुरा प्याक गरेर त्यहीँ लगेर खानु।
ओके। ओके, हुन्छ, ल ल, अब हामी चाहिँ कहाँ जाने, कहाँ जाने नै?
अब हामी चाहिँ कर्निस साइडमा जाने है। मैले चिनेको ठाउँ भनेको चाहिँ त्यही नै हो।
त्यो बेला चाहिँ
मलाई चाहिँ भोक लागिरहेको छ होइन, ठ्याक्कै विशाल पनि आएको छ। अब हामी चाहिँ यसो मोमो चटपटी खान गएको।
खाने, अनि त्यसपछि के गर्ने, जाने। तर मेरो लास्टै टाढो भयो क्या दिदी, लास्टै टाढो भयो क्या तपाईँहरूदेखि।
कस्तो टाढो भन्नाले कस्तो?
काम के?
काम हाम्रो?
मेरो। तपाईँहरू दिदीको क्या।
साँच्चै त्यहाँबाट यहाँ आउनु कति टाइम लाग्यो गाडीमा?
4 घन्टा लाग्छ नि।
4 घन्टा लाग्यो।
बिहान 6, 4, 8 बजी, 9, 10, 11, 12, 12 बजी आइपुग्यो। 12 बजी आइपुग्यो।
कस्तो आएको? तिम्रो नयाँ मोबाइल किनेको?
दुईवटा मोबाइल छ यहाँ।
कुन चाहिँ मोबाइल किनेको यो?
रियलमी।
ए, ल, कङ्ग्रेचुलेसन है। विशाल भाइलाई कङ्ग्रेचुलेसन छ होइन, मोबाइल किनेको रहेछ।
तपाईँले न्यू नै किनेको हो?
यो मेरो मोबाइल हेरेर चेक गर। ओन्ली 13 है, सिम्पल छ। एउटा भ्लगमा चाहिँ त खाएँ, खाएको है। भनेपछि अब कहिले कहिले आउनु पर्ने रे फेरि?
भोलि।
भोलि आउनु पर्ने हो? लाइक कस्तो उच्च भन्नाले अपरेसन त गर्नु पर्दैन नि लाइक।
अपरेसन गर्नुलाई त आउने भोलि।
अब त्यही हो।
खै नराम्रो हुन्छ भन्छ फेरि यता गरेको अपरेसन।
तर यहाँको त उनी छैन कि फेरि।
गराउनु आउँदैन हो।
पानी पनि खुवाइदियो, पानी।
मैले नि बोक्छु कुन दिन।
यो त किन्नु पर्ने भएर पनि मात्र किनेको हो क्या खासमा।
तर ठिक छ नि।
एक त आइफोनको रहर पनि लागिरहेको थियो, त्यही भएर किन्नु थालेको।
फोटो राम्रो निकाल्छ क्या।
ब्राइटनेस
हो, अब कताबाट हो?
तिमी कर्निसतिर घुम्न गएको छौ?
छैन हौ।
यस्तो चाहिँ यस्तो मजा लाग्छ। हेलो, कता
हेलो, कस्तो कालो कालो आएको
कता यो रियल हो नि त हाम्रो। अब त्यो
हुन्छ यो। बोल न, बोल, तिमी बोल न।
ल फाइनल्ली होइन, म चाहिँ हामी भेट भयो, हामी भेट भयो। अब सबिना दिदीसँग भेट्नु थियो तर मैया दिदी, मैया दिदीसँग भेट भयो, खुसी लागिरहेको छ।
दिदीभाइ भेट भयो, खुसी लाग्यो। भन। जानुपर्छ त्यसले पनि एक दिन सबिनालाई भेट्न।
10 10 महिनामा, 10 महिनापछि भेट भयो होइन दिदी?
सबिनाले मिस गरिरहेछ है यहाँ हेर।
ठिक छ,
के भयो?
ओके।
तर यसमा कस्तो कालो आएको है, तर यसमा कस्तो अलिक गोरो आएको है।
यस्तो हो क्या यो भने नेचुरल हो नि त, यो भनेको त्यतिकै लाइट फाल्ने मोबाइल हो क्या, यस्तो हो क्या। फेरि आइफोन भने आइफोन हो नि त।
ठिक छ, ठिक छ।
पसिना आयो नाकबाट, पसिना। ओके है,
भनेपछि कति दिराम सिधाएर आयो अरे त्यहाँबाट यहाँ आउनलाई?
24।
ए अनि दुईचोटि चढेर अनि ट्याक्सी
अनि हिँडेर आउनु
कहाँ झरेको थियो सुरुमा भन त पहिला।
एकेएम म्युजिक सेन्टर, त्यहाँ पनि फेरि मस्जिद रहेछ हो।
एकेएम म्युजिक सेन्टर भनेको कता हो थाहा छ?
कहाँनिर?
मेरो बिल्डिङ यहाँ छ होइन, एकेएम म्युजिक सेन्टर ठ्याक्कै त्यो मेरो बिल्डिङको साइडनिर।
त्यहाँनिर छ क्या। मैले त्यही भएर त भनेको दुइटा छ क्या भनेर, तपाईँ फेरि एउटा मात्र छ हो। अनि यसो हेर्नु कहाँ ट्याक्सीमा बस्नु हो फेरि, फेरि ट्याक्सी चढ्दा त त्यो भयो त।
अनि त्यही भएर तिमी ट्याक्सीमा बसिरहेको थियौ, फेरि ट्याक्सी चढेको?
अनि
ए यो विशाल त
केही छैन होइन। अस्तिदेखि भेट्नु चाहिँ मन लागेको थियो, अस्तिदेखि भेट्नु मन लागेको थियो, अनि कल गरेको टाइम मिल्दैन।
के भन्नु, के भन्नु भाइलाई।
आज त अब एकछिन मिल्नु मात्रै थियो नि त, मिलेर टाइम साइम मिलेर बसेर अनि
ए भइहाल्छ नि।
जा भन्दा कहाँ जानु अब, गाडी छ भने कहाँ जानु,
जा हुन्छ त। खै अब यता होटलमा कुरा गरिरहेको छु, फेरि त्यहाँ ग्रेजुएसन सर्टिफिकेट चाहिन्छ भनिरहेको छ कि त्यो मसँग छैन नि त अहिले। त्यो भएपछि मात्र हायर गर्छु भन्ने कुरा गरिरहेको छ क्या। अब मेरो पुरानो मार्कसिटहरू देखाएर अनि खै के हुन्छ अब यो नगरेरै मेरो लागि
बाइबल नपढेको कति हुन्छ?
कति भयो?
10 महिनै हुन लाग्यो
किन नि, किन त्यस्तो गर्नु हुँदैन है।
बाइबल
हामीले त्यसरी नगर्दाखेरि पनि कति परीक्षाहरू आउँछ क्या।
परीक्षा त
म त त्यस्तै हुन्छ।
मेरो घरमा कस्तो भएर, तर म हिँडेर नै आउनु सक्ने
म चाहिँ के थिएँ नत्र तिमीलाई
है। मजाले भिडियो गर्ने हो,
होइन, हाम्रो यसो हेर्नु
तर मलाई दिदी खाने मन लागेन हो। ल खाउँ न।
कस्तो रहेछ यो विशाल त। के बेला चाहिँ तिमी आयो क्या भनेर के भन्नु।
होइन के डिउ खाएको अनि अनि त्यसपछि खानु नि पर्छ, खानु न।
चिसोले त झन् ऊ हुन्छ क्या, पकडी खाऊ। यहाँ स्न्याप गरेर मम्मीहरूले पनि देख्दैछ। है हामीले के खायो है, चिप्स।
मेरो बेलामा यो बस छ क्या।
के भयो बोतल भयो? मिठो है पकौडी। दामी भयो।
सबैजनालाई है यो चाहिँ काटेर हालिदिन्छु म भिडियो।
काटेर बनाऊ ल।
एन्ड्रोइड मोबाइलको यही हो क्या खासियत। ल फेरि मोमो आयो। अब मोमो चाहिँ हाम्रो दिदीको है, मोमो चाहिँ दिदीको।
सबै मेरो हो।
खानु
सबजनालाई फोन गरिरहेको छु नि।
सबैना ए बस्छ नि, अलि झगडा गर्नु हुन्छ।
यहाँ कति झगडा हुन्छ है, छ्या, यो वाक्कै लाग्छ हौ।
जहाँ माया त्यहाँ झगडा रहेछ।
त्यही त, विशाल र सबिनाको कस्तो गरेको मलाई याद आउँछ क्या।
मलाई डाडुले हान्ने।
सुरु सुरुमा आउँदाखेरि थाहा होला नि। हँ? सबै हामीले त्यो मोमो खाइए है।
अन्डालाई त्यो बेरेर होइन, त्यो बनाउँदो रहेछ त्यत्रोबाट, त्यो पनि खाएँ। अनि एक के अरे एक परोठा क्या, अन्डा परोठा क्या। त्यसपछि अन्डा परोठा, त्यसपछि बुङ बुङ होइन, देऊ खाएर फेरि पेपर लिएर आएर अनि त्यसपछि चाहिँ
खाऊ न है, खाऊ कस्तो।
त्यो चाहिँ भोलि हो। फेरि भोलि बिहान त्यो राम्रो छ।
त म ट्राई गर्छु ल।
ल। मिठो चाहिँ मिठो छ। अब के गर्नु, पहिले खाएर आएपछि जाँदैन।
तातो भयो क्या।
मैले चाहिँ पहिले खाएँ होइन।
पहिला के खाएर आएको रे तिमीले?
त्यही भएर मैले त धेरै कुरा खाइसकेँ।
के खाएर?
बिउ खाइदिएँ एउटा, त्यसपछि त्यही परोठाहरू।
परोठा यहाँ धेरै राम्रो छ।
के भयो अब बल्ल कस्तो धुलो आएर फुस्रो आएको थियो क्या अहिले। ल, यो ठाउँ कुन रे दिदी? आबुधाबी अनि कुन?
यो आबुधाबी, यो भन्नु चाहिँ टुरिस्ट क्लब एरिया भन्छ है यो एरियालाई चाहिँ।
हामी चाहिँ टुरिस्ट, हामी भन्दा पनि दिदी त अब पहिलेदेखि यहीँ हो होइन।
टुरिस्ट क्लब अनि
अब म चाहिँ आज घुम्न आएको यो टुरिस्ट क्लब एरिया।
टुरिस्ट क्लबमा टुरिस्ट बनेर आएको छ है हाम्रो विशाल चाहिँ।
यति ठुलो ठुलो बिल्डिङ जस्तो सपना बोकेर आइन्छ होइन, लास्टमा पैसा ऋण तिर्दा तिर्दै
यता हेर, साँच्ची भने
दुई वर्ष त ऋण तिर्दा तिर्दै जान्छ भने।
त्यही भएर नेपाल जान मन नलागेको कारण चाहिँ त्यही हो क्या।
म त्यही भएर म 5 वर्ष बस्छु भन्छु त दिदी।
पर्दैन है 5 वर्ष, तिमीले नाटकै बेसी के 5 वर्ष।
ल अब नाटक कमसेकम होइन, अब यसो यता जाउँ उता जाउँ भन्दाखेरि त कसैसँग पैसा माग्नु नपरोस् न, त्यस्तो हो क्या। त्यो त युजमा चाहिन्छ।
त्यो पनि सही हो, त्यो कुरा पनि। यसो गाडी पनि हेर है।
तर कता हो यहाँ जेब्रा क्रस यो होइन?
सबिनासँग नि घुमियो, विशालसँग नि यसरी घुम्न पाइयो है।
तर तपाईँ त दुबई जानुभयो नि।
अब एकैचोटि सब म है फेरि पनि दुबई जान्छु कि साथीहरूसँग मिलेर।
ल, तर हाम्रो साथीहरू पनि जान्छ अब यस्तो के।
यसो दुबई गएको बेलामा सबिनालाई भेटेन, सबिनाको ठ्याक्कै त्यो तिमीहरू जाने भनेको बुर्ज खलिफामा नै हो, त्यसको अपोजिटमा सबिनाको होटेल छ। एकछिन सबिना दिदीलाई भेट्न आउनु भन्यो भने नि आउँछ।
हो, म त अब त खै अब सबिना दिदी बस्नुभयो भने चाहिँ पछि भेट्थेँ होला, होइन भने त गाह्रै छ,
गाह्रै छ।
प्लानले छोड्दैन हो। के गरी मुसाफा आयो भने चाहिँ जान्छु ल।
फेरि अब धेरै टाढो छ है मुसाफा अनि।
अनि टाढो छ नि, 1 घन्टा त लाग्छ होला हौ। त्यत्रो सानो गाडीमा भने चाहिँ 45 मिनट लाग्छ होला सायद। म त त्यस्तै अनुभव गर्छु, 45 मिनट नभए आधा घन्टा लाग्छ गाडीमा त। ल
त्यसो हो त। जाउँ।
अब नदेख्ने मान्छेहरूले अब यहाँ हेर्नु होइन, अब देख्ने मान्छेहरूले त ए म त गएको चाहिँ नभनिदिनु, त्यही नि अलि हेरिदिनु, त्यही हो।
यहाँ चाहिँ अब मान्छे उडाउला जस्तो हावा आउँछ है।
अब मैले त के भन्ने अनि,
अब हावाले चाहिँ विशालको साउन्ड छ कति मनाउँछ है।
त्यही भएर म यो इयरफोन हाल्नु पर्ला जस्तो हो।
आज मेरो दिदीभाइको लुगा पनि कस्तो मिलेको क्या, ब्ल्याक ब्ल्याक।
ब्ल्याक ब्ल्याक
विशालको हुडी, मेरो ज्याकेट।
मिल्छ नि हो दिदी बस।
तर आजभोलि हिँड्नलाई शीतल छ है विशाल। गर्मी महिनामा त सक्दैन नि, पसिनाले आमा यस्तो हुन्छ कि
अँ पसिना भन्नुहुन्छ हो। हामीलाई झन् के होला हो, हामीलाई के होला?
अनि बिचरा विशालहरूलाई सोचेको बिचरा साँच्चै के भन्यो, कसरी काम गर्नु सक्यो है विशाल?
कहाँ मान्छे ढल्छ, अनि मान्छे ढल्छ। अनि यो हाम्रो कपडा हुँदैन लगाएको, त्यो त पुरै लुथ्रुकै हो, लुथ्रुकै हो के। पसिना पानी तप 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 हुन्छ, जहाँ बस्यो त्यो ठाउँ भिज्छ। यो कुरा त ठुलबाले भन्नुभएको थियो के अरे, थाहा छँदैछ। त्यही हो, अब के भन्ने र, अरू गाह्रो छ विदेश भनेर मात्र होइन। अब कति प्रायः मान्छेहरू चाहिँ विदेश भनेर यस्तै हो, यस्तै बिल्डिङ हेर्न पाउँछ भनेर आउँछ दिदीहरू, यस्तै बिल्डिङ हेर्छ भनेर अनि आउँछन् कि मतलब सोच्छन्, तर लास्टमा चाहिँ होइन। अब अँ मैले नि ओहो अब त बुर्ज खलिफा पनि, बुर्ज खलिफा त अब उता भयो होइन, अब अबुधाबी मेन सिटी भनेपछि झन् प्रेम दाइले झन् मेन सिटी हो नि त, एकदम त्यो झन् मेन सिटी हो, ठुलो सिटी हो भनेपछि त ओह
तिमीले त्यही सोचेको थियो अरे तिमीले नि? बिचरा विशाल
ठुलो ठुलो बिल्डिङ हेर्न पाउने हो, काम पनि राम्रो हुने होला, बिल्डिङभित्र होला भनेको त खासमा त प्लान्टमा पो परेछ हो।
केही छैन पाउँछ।
प्लान्टमा परेपछि त अनि गाह्रो हुने हो।
के सोचेको के भयो?
अनि त्यसपछि त हो बिहा दाइरा थियो, 11 जाने बेलामा फर्स्ट टाइम त्यहाँबाट काठमाडौँको क्या, काठमाडौँको
आउनु त आउँछ, कहिलेकाहीँ आउँछ अब।
बेलुका गाडी बोल्छ नि, गाडी यताउता हिँड्ने वहीँ वहीँ काठमाडौँको याद आइरहेको थिएँ मलाई। जाउँ आउने फेरि फाइन हान्यो भने, फाइन हान्यो भने भन्ने कि यहाँ त फाइन
फाइन आउँछ। यहाँ त फेरि उल्लङ्घन गर्ने भने त फाइन, त्यसलाई नि फाइन।
एउटा 300 कति फाइन आएको थियो अरे, 300 कि कति फाइन आएको थियो अरे हाम्रो यो क्या कम्पनी।
जब बसमा चढेर हिँड्यो भने त्यहाँ पनि फाइन। बस कार्डै
बस कार्ड बिना हिँड्नु भने नि फाइन।
कहिले कहिले त्यो हुन्छ नि त बसमा मान्छेहरू बस कार्ड उता उता हिँड्छन् क्या। त्यही भएर
ए
भनेपछि विशाल कर्निसमा तिमीले साथी एमिरेट्स प्यालेस देखेको छ कि छैन?
ल अब हामी चाहिँ कर्निस एमिरेट प्यालेस त मैले उमा मात्र हेरेको हो के अरे, तपाईँले भनेर म्यापमा मात्र हेरेको।
केमा? ए
अहिले चाहिँ कर्निसको त्यो के अरे
कर्निस आइपुग्नु लाग्दैछौँ हामी होइन। के हो रे, के हो? 100%मा 90%, 90% होइन 95% कटिसक्यो।
तर हो यहाँ बोल्न चाहिँ यहाँ बोल्ने हो क्या दिदी, हामी चाहिँ होइन कर्निस आइपुग्नु लाग्यो होइन, हावा गुरुङ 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 चल्छ के
तिनीहरूलाई त्यो हो आमा हाम्रो ऊ छैन होला भाइ, साउन्ड आउँछ।
यहाँ आउँछ के, यहाँ बोल्नु न। हामी चाहिँ कर्निस आइपुग्नु लाग्यो।
ए यसो उतापट्टि फर्काएर देखाउनु।
मलाई दिदीले ल्याउनु भएको अब घुम्नलाई होइन। अब यो त्यत्रो बिल्डिङ छ यहाँनिर, अनि त्यसपछि यहाँनिर होला सायद मेबी I think.
यता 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 साइड।
English बोल्नु पऱ्यो हो अलिअलि,
I think तिम्रो कति मान्छे इङ्ग्लिस बोल्छ है काम गर्ने
सबै हिन्दी हो, हिन्दी मात्र हो।
मारवाडी होला अन्त मन्दराको भन्यो बोल्यो।
अँ ऊ हो क्या, ऊहरू हो क्या, के अरे केरलाहरूको छ ज्यादा, इन्डियन इन्डियन हो।
उनीहरूले त बोल्नु थालेपछि कस्तो हाँस उठ्छ कि मलाई।
इङ्ग्लिस बोल्ने भने त्यही फिलिपिनहरू आउँदैन हेर्नलाई। अनि अर्को के अरे कालेहरू त्यो के अरे फाइबरहरू हुन्छ, यिनीहरूसँग अलिअलि जिस्किने हो त्यति हो।
त्यहाँ भेट्ने थियो अहिले
जाउँ जाउँ दिदी, जाउँ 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 जाउँ, ब्लिङ ब्लिङ गऱ्यो
भयो अब तर भ्याउँछ होला हौ।
त्यो बास अब यतै बस्ने हो, बिजोग छ। ए ल फाइनल्ली हामी कर्निस आइपुग्यौँ।
आयो यो सबै कर्निसको एरिया हो,
दिदी यता।
सबै कर्निसको एरिया हो। खाएर खिचिरहेको छ क्या मलाई त। टन्न भएको छ, टन्न एकदमै। अब खाली पेटमा यति धेरै खाएपछि के हुन्छ?
कर्नेस घुमिसक्यो खासमा, घुमिसक्यो भन्दा नि अब यसो भ्यूहरू यसो हेरिहालेँ होइन। अब म पनि जानुपर्ने हुन्छ अब होइन। अब एकछिन त्यो टाइम मिलाएर आएको, खासमा म हस्पिटल आएको मान्छे हो। ठ्याक्क दिदी छेउमै हुनाले चाहिँ म भेट्नलाई अब फुर्सद भयो नि त। दिदीको नि अब आज छुट्टी रहेछ, त्यही भएर। अनि यसो हाम्रो दिदी चाहिँ उता हुनुहुन्छ, उहाँ पनि भिडियो बनाउँदै हुनुहुन्छ। अब दिदी भाइ अब भेट भएको 10 महिनापछि अब त्यस्तै हो। राम्रो भ्यू राम्रो छ। अब यस्तो ठाउँमा काम गर्नलाई चाहिँ अब अलिकता उ चाहिँ पर्छ, भए पनि एनिवे राम्रो लाग्यो। दिदी धेरै धेरै धन्यवाद, मलाई यहाँ घुमाइदिनु भयो। सुप्रिया।
शुक्रिया, it's my pleasure. के भन्नु अब, जोस् भाइ आज खुसी लागेछ है।
है, मलाई पनि धेरै खुसी लाग्यो। म 10 महिना तर भेट्ने चाहिँ पहिल्यैदेखि भनेको, अनि अब भेट भएन नि त। अब एकचोटि म मेडिकल आउँदाखेरि नि एकचोटि कल गरेको, टाइम मिलाउनु भएको थियो दिदीले, तर खासमा मेरो टाइम मिलेन। अनि त्यस्तै त्यस्तै भयो भेट्नलाई। अनि अहिले चाहिँ ठ्याक्क एकछिन अब भेटेँ डक्टरसँग, अब साइन सिग्नेचर लिएर अनि दिदीलाई फोन गरेर अनि भेटिएको हो।
तपाईँ भित्रै हुने हो र।
ल सबिना दिदी, तपाईँको लागि होइन यो भिडियो चाहिँ अब हामी चाहिँ फाइनली भेट भयो। तपाईँले भन्दै हुनुहुन्थ्यो अझै पनि टाढो छौ भन्दै हुनुहुन्थ्यो।
के?
मैले त्यहाँ के अरे अलियाबाट तपाईँ र मेरो लोकेसन चाहिँ पठाइदिएको, म त दिदीकै छेउमा आएको छु नि भनेर।
अँ अँ
अझै पनि टाइम लाग्छ, टाइम लाग्यो, टाइम लाग्यो।
आमा हो, यहाँ हेरे हामीलाई
कति 4 मिनटमा, 4 मिनटमा आइपुग्यो
कतिखेर तिमीले सबिनालाई कतिखेर सोध्या हो र?
सबिना दिदीलाई।
त्यही त कतिखेर सोधेको थिएँ कि?
अस्ति हो, अस्ति म फर्स्ट टाइम आउँदाखेरि म अनि ल जम्मा त्यहाँबाट आउनलाई 5-6 मिनट पनि नलाग्दो रहेछ लाग्नु चाहिँ।
ए म्याप्समा चाँडै हुन्छ क्या,
5 मिनट समथिङ, 10 मिनट नलागेको।
10 मिनट। त्यहाँ त कहिलेकाहीँ अब यसो
जाम पऱ्यो भने चाहिँ होइन, पर्छ होला, तर खासमा चाहिँ 6-7 मिनटमा आइपुग्दो रहेछ।
सिग्नलमा पऱ्यो भने चाहिँ कति बिरालो आउँछ हौ विशालमा बिरालो त।
उहाँ त झन् थुप्रो हुन्छ नि।
उतातिर आउँछ कि आउँदैन? हो र, यति धेरै बिरालो आउँछ हेर न।
अहिले हामी दिदीभाइ चाहिँ भेट भयो, अब तपाईँसँग भेट हुने पालि त खै।
छैन है हाम्रो त बिरालो कुकुर। तर होइन, म यहाँ भए पनि विशाल आउँछ।
अब देखिहालेँ। अब त कुर्र के अरे भेट्न मन लाग्यो नि, के अरे कम्पनीको गाडी चढ्ने, मुसाफामा झर्ने, मुसाफासँग मलाई आउँछ कि, अनि मुसाफाबाट यहाँ अबुधाबी चढ्ने, ट्याक्सी रिजर्भ गरेर आयो नि।
तिमीलाई यहाँसम्म ल्याइदिन्छ होइन र कम्पनीको गाडी?
कम्पनीको गाडी ल्याउँदैन नि, उसले मात्र ल्याउँछ हस्पिटलको गाडी।
कसले?
म त हस्पिटलको गाडी मान्छ।
त्यहीबाट आउँछ हस्पिटलको गाडीमा?
अँ, हस्पिटलको गाडी उतैबाट, उतै ग्यातीबाट आउँछ। तर म साइन गर्ने त
तर यहाँको मान्छेहरूले पार्सल गरेर यत्रो माछा
कत्रो
यत्रो हुन्छ क्या। मैले देखेको वाला चाहिँ यसो के चेप्टो खालको के, चेप्टो चेप्टो कस्तो भन्नु अब, त्यो कत्ला निकाल्ने माछा क्या,
लामो कि ठुलो, यत्रो ठुलो। ए अँ, यस्तो
कत्ला खालको माछा कस्तो हुन्छ अब थाहा होला नि, कत्ला भएको माछा
माछा छ। तर हाम्रो फेरि हामीले खाने त कस्तो हुन्छ, कस्तो बनाएर दिइदिन्छ, कालो हुन्छ
कसरी बनाउने? कालो।
माछा। परदेशी त्यस्तो सोच्दा पनि प्लानको जिन्दगी त, तर पैसा कमाउनु चाहिँ प्लानमै ठिक हो, किनभने 2 नम्बर धन्दा गरेर मजाले कमाइन्छ। यो मेरो सुझाव सबलाई।
त्यही त।
ठुला ठुला बिल्डिङ छ, ठुला ठुला सपना।
मैले।
खाना त यस्तो यसो। हेलो दिदी, तिनीहरूलाई धेरै टाइम छैन दिदी भाइ।
केही छैन, अब हामी एउटै ठाउँमा छ, भेट्नलाई अलिअलि मुस्किल त पर्ला, तर भेट्ने चान्स धेरै नै छ, धेरै नै, धेरै नै।
तिनीहरूलाई चान्स चाहिँ धेरै छ। फेरि म आउनु चाहिँ 4 घन्टा लाग्छ हो वहाँबाट।
4 घन्टा लाग्छ है।
अनि अब
दुबईभन्दा पनि धेरै टाढा रहेछ हौ तिम्रोमा पुग्नलाई त। अब हामीले दुबईमा गयो भने चाहिँ पब्लिक बसमा गयो भने पनि 3 घन्टा जति लाग्छ।
अनि अब हाम्रो भिडियो चाहिँ यतै इन्ड हुन्छ होइन, अब यतै इन्ड गर्नुपर्ने हुन्छ।
है, अब बिस्तारै भिडियो बनाउँछ है, अनि राम्रो राम्रो बोलेको मात्र राख्नु।
कस्तो नराम्रो बोलेको छ?
के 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 बोलेको चाहिँ नराख्नु है।
के नराम्रो बोलेको छ?
के के बोलेको भन्नाले चाहिँ अरू कुरा गरेको मात्रै।
होइन, कहिले काहीँ गरेर हाल्नु त्यो पनि देखौँ।